दार्चुलाको नौगाड गाउँपालिकाका अध्यक्ष प्रेमसिंह धामीले सिकेका सीपलाई व्यवहारमा लागू गर्नुपर्ने कुरामा जोड दिनुभएको छ। बिहिबार जिल्ला सदरमुकाम दार्चुलामा आयोजित 5 दिने अगुवा कृषि तालिममा मन्तव्य दिँदै नौगाड गाउँपालिकाका अध्यक्ष धामीले उक्त कुरामा जोड दिनुभएको हो। तालिमबाट आफूले सिकेका कुराहरूलाई जीवन परिवर्तनमा लागू गर्न पनि अध्यक्ष धामीले तालिमका सहभागीहरूलाई आग्रह गर्नुभयो।
लागि मात्र तालिम लियौँ। त्यसो भएको हुनाले अब जीवन व्यवहारमा लागु गर्नको निमित्त आफूले सिकेको जो सिप छ, जो सिप सिकाउनु भएको छ र त्यो सिकेको सीपलाई आम आफ्नो समाजमा, आफ्नो छरछिमेकी र आफन्त कहाँ पनि यो आदान प्रदान गर्न जरुरी।
कार्यक्रममा ग्रामीण जलस्रोत व्यवस्थापनका डिपुटी टिम लिडर नारायण वाग्लेले हरेक नागरिकलाई आत्मनिर्भर बनाउन ग्रामीण क्षेत्रमा कार्य गरिरहेको बताउनुभयो।
भनेको जलस्रोत र जीविकोपार्जनका क्रियाकलापहरू कार्यान्वयन गर्दै जाने र ती कार्यान्वयन गर्दै गर्दा स्थानीय सरकारको क्षमता अभिवृद्धि गर्दै जाने। अब अहिले यो चाहिँ नि खास गरी जीविकोपार्जनसँग सम्बन्धित विषय भएको हुनाले म यो कुरामा कसरी केन्द्रित हुन्छु भने हामीले अगुवा।
तालिममा जिल्लाको व्यास, लेकम, दुहु, मार्मा र नौगाड गाउँपालिकाका कृषकहरूको सहभागिता रहेको थियो। जीविकोपार्जन सम्बन्धी धेरै कुराहरू सिकेको सहभागीहरूको भनाइ छ।
र डाइली घाँसका बिरुवाहरू हुनु आवश्यक रहेछ भन्ने कुराहरू थाहा पायौँ।
हामीले नर्सरी कसरी राख्ने, नर्सरीको बारेमा जानकारी पायौँ। त्यसपछि माटो नर्सरी त बनाउने, तर माटो कसरी।
जिल्लाका 5वटा गाउँपालिकाका कृषकहरूलाई सहभागी गराएर तालिम सञ्चालन गरिएको आयोजकले जनाएको छ।